हामी अस्ट्रेलियामा बस्ने नेपालीहरू अस्ट्रेलियाका विभिन्न सहरहरूमा बस्दछौँ। जहाँसुकै बसे तापनि हामी सबै नेपालीहरूलाई चाहिँ आफ्नो भाषा, धर्म, संस्कृतिहरू संरक्षण गर्नुपर्छ है भन्ने कुरामा चनाखो रहन्छौँ। यही भएर होला अस्ट्रेलियाका विभिन्न सहरमा बस्नुभएका नेपालीहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले काहीँ मिनी नेपाल बनाउने, काहीँ नेपाली मन्दिर बनाउने भन्ने विषयमा चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिरहनु भएको छ। आज मैले प्रसङ्ग उठाउन खोजेको सिडनीको हो। सिडनीमा रहेका नेपालीहरूले चाहिँ एउटा मिनी नेपाल बनाउनुपर्छ अब सिडनीमा भनेर तात्नु भएको छ। त्यसैले होला केही समय अगाडि उहाँहरूले चाहिँ पुराणको आयोजना गरेर दान दक्षिणा पैसाहरू सङ्कलन गर्नुभएको छ। त्यसरी दान दक्षिणाहरू सङ्कलन गर्दाखेरि केही नेपालीहरू जसले ठुलो सङ्ख्यामा चाहिँ दान पनि भेटीको रूपमा चाहिँ आफ्नो मिनी नेपाल बनाउने विषयमा चाहिँ उहाँहरूले दिनुभएको छ। आज मैले कुरा गर्न खोजेको त्यस्तै एक नेपाली विष्णु हमाल, जसले 1,00,111 डलर अस्ट्रेलियन डलर चाहिँ मिनी नेपाल बनाउनको लागि दक्षिणा दिने, दानको रूपमा दिने भनेर घोषणा गर्नुभएको छ। आज मैले उहाँसँग छोटो मिठो रूपमा कुराकानी गर्न गइरहेको छु।
नमस्ते, म विष्णु हमाल। ह्याप्पी सो अस्ट्रेलियाका सम्पूर्ण टिम मेम्बरहरूलाई मेरो हार्दिक हार्दिक अभिवादन र आभार व्यक्त गर्दछु यो समय दिनुभएकोमा। धन्यवाद। सिडनीमा बहुसांस्कृतिक केन्द्रको टटकारो एकदम आवश्यकतालाई मध्यनजर राख्दै यो अभियानमा हामी लागिरहेका छौँ र यो एउटा सेल्फ मोटिभेसन हो। समाजको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने किसिमको उद्देश्यसहित थालेको यो अभियान हो। त्यसमा हामी पनि जोडिएका हौँ र यसमा धेरै साथीहरूले योगदान गर्नुभएको छ र कति साथीहरू अझै जोडिने क्रममा हुनुहुन्छ।